यस्तो दामी रहेछ भित्र चाहिँ है, काउन्टरहरू यस्तरी। पार्क चाहिँ मेन चाहिँ यता छ आमा।
घर नै छ कि दिदीको चाहिँ यता जग्गा मात्रै?
पुरै खेती चाहिँ गर्नु मिल्दो रहेछ यता।
डुबान त पर्दैन होला नि यता।
ल यस्तो रहेछ जग्गा चाहिँ यहाँ। जुत्ता भत्ता चाहिँ दुख्यो त अनि। ल खाना खानु बस्नु अरे, अनि हामी चाहिँ खाना खानु बसेको छौँ। ल बिएनसी हस्पिटल हो यो चाहिँ होइन। आमा यस्तो रहेछ त हौ, अनि डुबान पर्छ जतिकै छ त ठाउँ त।
So hey guys, good morning and welcome back my another new daily vlog. तपाईँलाई मेरो अर्को एउटा डेली ब्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा सधैँ चाहिँ डेली ब्लग लिएर आइसकेको छु। र आज चाहिँ अब हिजो धरान आएर बस्यौँ, आज चाहिँ फेरि झापा बिर्तामोडसम्मको यात्रा छ हाम्रो चाहिँ। सो अनि किन भनेर हिजो पनि तपाईँहरूलाई बताएको थिएँ, दाजुले चाहिँ जग्गा ल्याउने अरे, त्यसको लागि चाहिँ अब एकैचोटि हेर्दै नहेर्दा ल्याउने कुरा आएन होइन। सो अनि त्यो हेरेर ल्याउनको लागि चाहिँ सबैभन्दा पहिला हेर्नुपर्ने भयो। त्यही भएर म चाहिँ त्यहाँ दाजु अब कोरियामा हुनुहुन्छ, हेर्नु आफै आउनु भ्याउनुहुन्न नि त, दाजुको साटो म गएर हेरिदिनुको लागि जाँदैछु। अनि मसँग साथसाथै दिदीहरू पनि जानुहुन्छ हेर्नको लागि होइन। सो अनि आज दुई ठाउँमा जग्गा हेर्नुपर्ने छ गएर होइन। अनि अब कुन ठाउँ राम्रो हुन्छ त्यही अनुसार कुरा अघि बढ्छ। अब हेर्दै जाउँ के हुन्छ आज।
ल दिदीहरू जाँदै हुनुहुन्छ। अनि अब चाहिँ हामी पर गएर बस चढेर जान्छौँ आज हामी।
पहिलोचोटि हो रहेछ, अनि प्रवेशद्वारबाटै छिरौँ भनेर।
यताबाट प्रवेशद्वारबाटै छिराउने
होइन,
बस पार्क,
धरानको बस पार्क पनि पुगिने भयो, नयाँ बस पार्क।
प्रवेशद्वार टिकट गर्नुपर्छ नि, भित्र गएर।
यो चाहिँ धरान बस पार्क अरे, यहाँनिर नयाँ हिजो अस्ति भर्खर उद्घाटन भएको ठाउँ। यस्तो दामी रहेछ भित्र चाहिँ है, काउन्टरहरू यस्तरी टक्क। अनि यता बाहिर चाहिँ बस पार्क चाहिँ मेन चाहिँ यता छ। आमा चट्ट कति राम्रो। ल हामी चाहिँ बसमा चढिसक्यौँ, अब यसमै चढेर जाने। दिदीहरू यता हुनुहुन्छ। बस काउन्टरबाट आज पहिलोपल्ट जाँदैछौँ।
यो चाहिँ धरानको रोड होइन, टु लेनको रोड, उतापट्टि यता आउने रोड छ, यतापट्टि अर्को। म चाहिँ ठुलो जुम गरेर लागिरहेको थिएँ, यो साइडमा
यसरी मान्छेले छल्पिरहेको छ होइन, त्यही भएर म चाहिँ यहाँ ठुलो जुम गरेर नछलेको चाहिँ दामी हुन्थ्यो है।
यो एरिया चाहिँ फेरि इटहरीको हो, ठुलै छ। एरियामा पुरै एरियामा चाहिँ घाँसै घाँस
यो चाहिँ इटहरी चोक हो यो चाहिँ। हालत बाटोको बिजोग छ त। पर बिर्तामोडसम्म चाहिँ यस्तै बाटो जानुपर्छ हामी चाहिँ। धुलो हेर्नु त, धुलो, बाफ्रे बाफ्रे।
A few moments later.
अहिले हामी चाहिँ झापाको लक्ष्मीपुरमा झरिरहेको छौँ। अनि यता पर बिर्तामोड, यता दमक हो। अनि यता पूर्व साइड जानुपर्ने रहेछ। पूर्व चाहिँ खासै यता होइन, यो साइड जानुपर्ने रहेछ। अनि हामी चाहिँ जाँदैछौँ।
500 मिटर हिँड्नुपर्ने हो त।
यस्तो छ यहाँ रोड, मेन रोडै गएको रहेछ। रोड चाहिँ पिच रोडै बनाएर। अनि यता धान खेतीहरू गरेको छ, घर छ यहाँ उता उता है। अनि यो भिडियो चाहिँ मैले खिचेर भ्लग पनि बनाएर अनि दाजुलाई पनि हाल्नुपर्ने हुन्छ, किन्ने मान्छेले हेर्नु पर्यो नि त।
यस्तो छ।
के किनेको अरे दालचिनी
पुरै खेती चाहिँ गर्नु मिल्ने रहेछ यता। खेतीहरू चाहिँ टन्नै गर्दो रहेछ नि यता। खेती हो, खेतीपाती गर्न चाहिँ टन्नै गर्दो रहेछ यताको मान्छेले।
मेन रोड यहाँबाट हो नि त, मेन रोडै चाहिँ हुँदो रहेछ। मेन रोडमा फेरि निकाल्नु पर्यो नि।
पूर्व साइड, उत्तर, पश्चिम, यता हामीले आउँदै गरेको ठाउँ चाहिँ दक्षिण साइड परेको छ। अनि उत्तर साइड छ अरे दिदी घर चाहिँ।
घरै घर नै छ कि दिदीको चाहिँ यता जग्गा मात्रै?
जग्गा मात्रै नि, धरान के गर्छ, घर भएको भए धरान जान्थ्यो नि।
ए
अब बेच्ने भनेको जग्गा कतै यहाँ चाहिँ अझ भित्र छिर्नुपर्छ। उहाँबाट यता यहाँबाट
कता यता जानुपर्छ? यता उहाँ परसम्म मात्रै रहेछ नि त रोड चाहिँ, फेरि पिच रोड चाहिँ।
यो मेन रोड त भेट्दैन रहेछ नि। यहाँबाट त भेट्दैन। कहाँ मेन रोड भन्छ त्यो? मेन रोड त उ तल रहेछ।
यो पनि त रोड मेन रोडै हो नि त यहाँको त। बल्लिने त झापाको ठाउँ त बाटो त जहीँ बाटो र बत्ती त जहीँ हुन्छ।
अँ तराईमा त त्यही हो।
यहाँ
यहाँसम्म चाहिँ पिच रोड रहेछ, पिच रोडको अन्तिमसम्मै पुगिने रहेछ।
नरम जस्तो
त्यहाँदेखि उता कच्ची बाटो छ फेरि।
मक्का खुट्टा सुन्न सक्ने।
यता जानुपर्ने अरे मेन रोडदेखि आएर यता पस्यो अनि यता परतिर रहेछ सानो सानो घर, ठुलो घरहरू रहेछ।
कति भित्र जानु
जुत्ता मेरो यहाँ कत्रो तातोले खाएर फुट्नु आँटिसक्यो, बरु चप्पल लाउनै जित्छ। कहाँनिर दिदी अझै पर
ए यो पोल छैन,
पोल? अँ सिमाना लाउनु भएको छैन क्या?
यो पोल होइन, उयो परको पोल छैन।
अँ
आमामा, के साह्रो गर्मी रहेछ साह्रै मऱ्यो।
यस्तो रहेछ वरिपरि चाहिँ खेती। डुबान त पर्दैन होला नि यता,
डुबानहरू हुँदैन हौ,
त्यस्तो पर्ला जस्तो त छैन ठाउँ।
डुबान हुन्छ तल तल चाहिँ, सबै यता आउँदोको पानी बगेर जाने हो नि त।
अँ यता पहाड छ यहाँ माथि चाहिँ, यो साइड चाहिँ उत्तर साइड, अनि यता हजुर
त्यो चलाचुली होला है, उयो त्यो मान्छे देखेकोहरू कुन हो चलाचुली भन्ने त्यही होला।
कस्तो चालाचुली
उयो चलाचुली बन्द के के भन्दैन उयो पसल चाहिँ
के खोल्सा हो यो चाहिँ। यस्तो रहेछ है।
के साह्रो गर्मी हौ बाफ्रे। ए हाम्रै गाउँ छ बाटो यो
परदेखि यसरी कच्ची बाटो यहाँसम्म आएर अनि यता
मकै घाँसमा लागिरहेको भयो नि।
के को बाटो हो यो चाहिँ? के को बाटो हो?
यो गाडीको बाटो, गाडीको बाटो नि हौ, हाम्रो बाटो हो, जग्गाको बाटो, हाम्रो बाटो, जग्गाको बाटो
कुन एरिया? यही हो एरिया?
यही एरिया यही हो।
कता कता तपाईँको ठ्याक्कै
यो जग्गा हो कि यता फर्केको जग्गा छ, यता फर्केको पूर्व फर्केको।
जग्गा चाहिँ यस्तो अरे। ल यस्तो रहेछ जग्गा चाहिँ यहाँ टक्क होइन।
यही यतै यतै यही जग्गा हो होइन।
अँ यही एरिया रहेछ। अनि पर एक दुईवटा घर छ वरिपरि, यहाँ पर पर पातलो पातलो घर रहेछ। अनि खेती गर्ने ठाउँ, अनि उहाँ पर एउटा खोल्सा रहेछ, उहाँ परनेरि जग्गा यस्तै अरे। यो रोडको ठ्याक्कै होइन, रोडको यो यतापट्टि उता आउने रोड छ यहाँ तलसम्म, अनि ठ्याक्कै यो सिमाना लगाएको ठाउँदेखि यतापट्टि अरे। एउटा चाहिँ दादालाई देखाइदिनु पर्छ नि त, त्यही भएर
एक कट्ठा त्यहाँ उँभो छ होइन, एक कट्ठादेखि यता आउँदो 11 दूर मेरो, 11 दूर दीक्षाको,
दुई तिनजनाको छ यहाँ।
तिनजनाको हो यो।
ए उतादेखि यहाँसम्म तिनजना। तपाईँको चाहिँ बिचमा, यहाँ बिचमा चाहिँ दिदीको चाहिँ यहाँनिर बिचमा अरे। अनि माथि फेरि त्यो रोडकै ठ्याक्कै तेर्सो रोडको उधरपट्टि अर्कै दिदीको अरे, अनि बिचमा दिदीको, त्यसपछि यता अर्कोले किनेको छ अरे 11 11 धुर। यतिको ठिक ठिकै रहेछ हेर्दा चाहिँ। अब किन्ने मान्छेले के गर्नुहुन्छ, अलिक टाढो चाहिँ टाढो जस्तो लाग्यो त्यो, अब हिँडेर हो कि दिउँसो गर्मीमा होइन। रोडदेखि मेन रोडदेखि आएर उपरसम्म छ मेन रोड ठ्याक्कै उपर, अनि त्यसको अलिक उँभोपट्टिसम्म कच्ची रोड अलिकति आएर तेर्सो आएर अनि यता आउनुपर्ने रहेछ।
उता पनि बिल्डिङ बन्दैछ, त्यो पनि दुई तले हो, त्यो पनि दुई तले हो।
उता उता नि घर छ पर पर
उता बास छ त, घरै घर छ नि।
घरै घर
उतै छ।
अनि उ त्यो मान्छे हिँड्दैछ नि, त्यो पनि दुई तले, यो पनि दुई तले हो।
ठिकै रहेछ गर्मी। कतिवटा घर बनाएको छ त यहाँनिर? त्यहाँ नि बनाउँदो रहेछ बाटो, यताबाट पनि बनाउँदो रहेछ कि
बाटो यहाँ पनि छ, उता पनि छ बाटो, बाटै बाटो छ नि, बाटै बाटो।
बाटै बाटो है, कति बाटो। तर झापामा त बाटै हुन्छ हौ।
अनि त्यहाँ अगाडि त्यो पनि दुई डेढ तले बनाउँछ नि।
यतिखेर नि डढेर लाग्दो रहेछ यहाँ त फेरि।
है, मैले दबाई हानेको कि मैले
तर यो दबाई हान्नु यहाँ
दिदीहरूको घरको छेउमा एउटा घर छ, अनि उता उता घर रहेछ।
त्यो चाहिँ ओइलिनी पनि पर्छ अरे दाजु। गर्मीले बौलाएर यहाँ गर्मी पनि साह्रो छैन हौ आज झन् त। यो त
उतलको चाहिँ के को फ्याक्ट्री हो कि के हो?
यो मग फ्याक्ट्री, मग फ्याक्ट्री, मग बनाउँछ अरे हौ। मग कि मग हौ? मग चिया खाने होइन।
चिया खाने मग। ए
अनि यहाँदेखि यता मेरो जग्गा यति यस्तो भनेर थाहा भइहाल्यो। त्यो मुड्का सुड्का पछि हेर्दा भइहाल्छ नि, छैन।
कहाँ कहाँ चिन्नुहुन्छ तपाईँले मान्छे? दिदीले चाहिँ मान्छे यहाँको कहाँ कहाँको मान्छे चिन्नुहुन्छ यहाँको?
मान्छेहरू त अब चिनेको छुइनँ नि त, यो दिदीहरू त हामीसँगै बसेको हो नि त, पर सँगै किनेको।
ए पर के के जाति बस्छ हौ यता चाहिँ?
यताउति त चिनेको छुइनँ नि त, सबै राई लिम्बूहरू छेत्री बाहुनहरू यिनीहरू बेसी
ए
मैले यो दुई दुई गर्दाखेरि नि यहाँ आइपुग्छ होइन, होइन यहाँ थियो कि दुई दूर गर्दा यहाँ आइपुग्छ, त्यो यहाँ आउँछ।
यताको त थियो हौ दाजु नि।
नभए तिम्रो किला एउटा यहाँनिर थियो, यहाँनिर थियो एउटा किला पहिलेको, अब अहिले यहाँ आइपुग्यो। यहाँबाट उसको दीक्षाको आउँछ।
नम्बरै नै हो यो पनि।
सबै त्यो दुई धुरको नम्बरै नै हो।
अनि दुई धुर चाहिँ
त्यो पछि तपाईँहरूले हाप्नुपर्छ नक्सामा बनाउनुपर्छ।
त्यो दुई धुर चाहिँ कि त्यहाँ पर्छ अरे कि, त्यो चाहिँ पैसै बिनाको हामीले नै अब त्यो लिँदा भइहाल्यो नि त्यो।
ए पछि पास गर्दा।
पास गर्दाखेरि
ए अनि उता यो रोड बढ्ने बढ्छ कि बढ्दैन पछि? त्यो बढाउनु बढायो भने त काट्छ होला।
यो रोड हो नि, प्राइभेट रोड
यो 16 फुटे हो, यति नै हो,
यति नै हो?
रोड यो प्राइभेट हो यो हाम्रो यो, किनभने यो
ए प्राइभेट हो भने त बढ्दैन, बढाउँदैन होला।
छ नि।
जग्गा हो भनेको चाहिँ घरको रोड हो यो, हाइवेहरू जस्तो होइन बढ्ने भनेको।
16 फुट छ होइन,
11 धुर जग्गा बाहेक 2 धुर बढी छ अरे यता जग्गा। पछि किन्दाखेरि जसले किन्छ उसले 2 धुर बढी जग्गा पाउँछ अरे।
34 फुट मुख भनेको थोरै धेरै हो नि त।
34 कि 44 हो दाजु, 44 जस्तो लाग्छ मलाई त।
44 चाहिँ यस्तो हो बहिनी,
कत्रो ठुलो ठुलो मुख छ हौ। अनि के अरे होइन यो 11 धुरमा त त्यो जग्गा होइन भन्ने मान्छेहरू छन् कि।
होइन 44 चाहिँ यस्तो हो कि बहिनी,
हो त्यो त मुख चाहिँ साह्रै ठुल्ठुलो छ।
तेर्सो 44।
अँ त्यो उयो नक्सामै हेर्नुपर्छ कि, तपाईँको यहाँको नक्सा छैन
होइन नि 34 ठिक्क हो नि मुख। मसँग
ठाडो चाहिँ कति छ? ठाडो चाहिँ
कुन चाहिँ यो 34 छ, यो 44 छ,
यस्तो र त 34 छ भन्दै हुन्छ,
तेर्सो चाहिँ 44।
44
तर मलाई चाहिँ यो तेर्सै 44 जस्तो
ए
होइन
लागेको छ। 34। अँ
44 यस्तो कहीँ पनि छैन।
घर बन्दैछ उपर। पानी बत्तीहरू चाहिँ आइपुगिसकेको छ त्यहाँ अघि तपाईँहरूकोतिर। पानी बत्तीहरू चाहिँ आइपुगिसकेको, पानीहरू।
बत्ती आएको होला, बत्ती छ। अनि पानी भनेको खाने पानी त्यो डाइरेक्ट धाराको पनि आयो। अनि के अरे ट्युबवेलबाट पनि निकाल्यो। यहाँ झापामा त पानीको दुःखै हुँदैन, तर त्यो पानी आयो भन्नुभयो नि, त्यो चाहिँ खाने पानी
खाने पानी हो,
डाइरेक्ट धाराको के ट्युबवेलबाट पनि निकाल्नु मिल्यो, मुनिबाट पनि निस्किन्छ, मुनिबाट पनि निस्किन्छ।
बत्तीहरू त छँदैछ। जुत्ता भत्ता चाहिँ दुख्यो त। अनि ल खाना खानु बस्नु अरे। अनि हामी चाहिँ खाना खानु बसेको छौँ। खाना खाएर जान्छौँ, फेरि अर्को ठाउँ पनि जग्गा हेर्नुपर्छ हेर्नको लागि। ल बिएनसी हस्पिटल हो यो चाहिँ होइन। हामी चाहिँ यहीँको क्याफेमा पर खाजा खाएको, खाना खाएको। अनि अब चाहिँ हामी जग्गा हेर्न जान आँटेको। ल मुक्ति चोकदेखि यता
यहाँनिर जानु
दक्षिण साइड जानु परेछ होइन?
के अरे झापा बेग्लाको, त्यो झापाको जिल्लाहरूबाट कता रहेछ के गर्दा त्यो
त्यो अगाडि भद्रपुर स्ट्यान्ड,
रहेछ नि, त्यहाँदेखि यो मोर फेरि
कता? यता डुल्नु त पहिला धेरै डुलेको।
उनीहरूको जग्गा थियो त के अरे
यस्तो छ है बाटो चाहिँ।
जेठो चाहिँ सुनिल हो, अनि माइला
यो विराट पोखरी, विराट पोखरी भन्छ यसलाई।
विराट छ?
सुमन माइला होला।
ए
बिट्टु भनेको ए होइन, सुनिल र बिट्टु भनेको
डुबानमा पर्दैन यता त। अनि त्योपट्टि रहेछ भए डुबानमा पर्ने यस्तो रहेछ।
जाने मान्छेहरूले प्रायः सबैले
ल यो चाहिँ झापाको सैनिक बजार अरे यहीँनिर। अनि बजार पनि लाग्दो रहेछ। अब यहाँदेखि कहाँ जानुपर्ने हो, मान्छे आउँदै हुनुहुन्छ। मान्छे आएपछि जान्छौँ कता जानुपर्ने भनेर। हिँडिदिनु पर्ने। यस्तो बाटो छिरेर जानु पर्दो रहेछ बजार ठ्याक्कै लाग्ने ठाउँको पट्टिदेखि चाहिँ।
जेठो भनेको जेठा हो कि सीताहरूमै परेको
यसरी कच्ची बाटो रहेछ बाटो चाहिँ।
जेठो भनेको एउटा हो जेठो। रचना खेती टन्नै किनेको रहेछ नि 26 कट्ठा कि कति किनेको भने यही भाइले हो।
वरिपरि यस्तो रहेछ खेतीहरू गर्ने ठाउँ।
उसको भाइ जान्छ होला हौ, र यिनीहरूले नै हो।
यिनीहरूलाई नै हो भनेहरू चाहिँ।
आमाम यस्तो रहेछ त हौ, अनि डुबान पर्छ जतिकै छ त ठाउँ त।
कति राम्रो नि।
आमामाम के हो यता त, खेती गर्न चाहिँ मजाको रहेछ ठाउँ। डुबान पर्छ जतिकै छ त दाइ। अनि यता त होइन?
त्यति साह्रो त होइन भाइ, तर बाटो चाहिँ ठिक लागेको छ।
बाटो चाहिँ अलिक खराबै रहेछ, कच्ची बाटो आउनुपर्ने रहेछ बाटो चाहिँ। अनि कति मिनट लाग्यो? 4 मिनट 5 मिनट लाग्यो अटोमा। मेन रोडदेखि लगभग 3-4 मिनट लाग्ने रहेछ यता आउनु।
बाइकमा त फेरि छिटो हुन्छ।
बाइकमा त छिटो हो। यता अरे उता दुईजना मान्छे जाँदै हुनुहुन्छ। खेती लगाएको छ त अनि यहाँ त?
आज रोपाइँ चल्दैछ।
यस्तो खेती गर्नको लागि मात्रै औचित्य जस्तो लाग्यो।
त्यही रोपेर धान रोपेर खाने।
कहाँ यो गर्न आँटेको एरिया हो चाहिँ? आमामामा। यस्तो छ रहेछ। कति एरिया? एरिया देखाइदिनु।
22 कट्ठा छ।
22 कट्ठा?
कहाँदेखि यो
कहाँदेखि कहाँसम्म?
दिने भन्नुभएको छ कतादेखि कहाँसम्म?
योदेखि यस्तो सिधा पराई।
कहाँ पुग्छ?
उयो तलसम्म?
त्यो पारी प्लम देखिँदैछ छैन?
यो परतिर यो खेतको खेतसम्म?
यस्तो सिधा।
खेतसम्म त?
पारी त्यो पारी प्लम देखिँदैछ नि सिधा।
पलम्बु पर त देखिरहेको छ नि। भिडियो बनाएर
त्यो चाहिँ पैनी हो?
काटेकोदेखि खेती गर्नलाई चाहिँ ठिक हुने ठाउँ रहेछ।
खेती गर्न लाउँदै रहेछ हौ।
कोही झोल गर्नु पर्दैन धानमा।
कसरी कट्ठा बेच्न आँटेको?
यो हामीले ल्याउँदा 5 लिएको पोखो 1.5 वर्ष भयो।
यो चाहिँ को तपाईँहरूले आफै रोप्नु भएको यता रोपाइ चाहिँ?
आफै रोपेको धान?
लगाइस यहाँदेखि चाहिँ हामीले भिडियो बनाउनु पाएन किनभने फोनको चार्ज पनि सक्यो अनि साथसाथै स्टोरेज पनि फुल भएर सकेपछि हामी चाहिँ यो जग्गा हेरिसकेर त्यसपछि चाहिँ घर फर्क्यौँ।